मसँग यस्तो के भयो? हिजोसम्म म बिहानको 10 बजे सुत्ने मान्छे आज म बिहानै उठेको छु र बिहान उठ्नुको साथै म मर्निङ वाक पनि गएँ र त्यो उदाइरहेको सूर्यलाई हेरेर के म ठिक गरिरहेको छु, के म यस्तो अल्छी भएर यस्तो केही नगरेर बसेर ठिक गरिरहेको छु, किन मेरो मन मर्दैछ त? किनकि जहाँ काम गरे पनि जे गरे पनि 5000 6000 किन, त्यति स्यालेरी मात्रै किन, त्यतिले म रुम भाडा तिरौँ कि आफ्नो खर्च निकालौँ कि के गरौँ, यति स्यालेरीमा त काम गर्न सकिँदैन भनेर काम छोडेर फ्रिल्यान्सेस गर्छु, आफै होम सर्भिसहरू दिने गर्छु भनेर बसेको थिएँ। सुरु सुरुमा धेरै होम सर्भिसहरू पाएँ, तर फेरि जेठ महिनाभरि केही नहुने भएको भएर पाइनँ। कहिले राम्रो कमाइ भयो, कहिले भएन। यो सबै सोचेर मैले केही टाइम म रेस्ट गर्छु, आफ्नो लाइफ के गर्ने भनेर सोध्छु। हिजोसम्म म मस्त रोइरहेको थिएँ कि मैले केही गर्न सकिनँ भनेर। केही गर्न नसकेको होइन, केही गर्ने आँट नगरेको जस्तो भइरहेछ। म के गर्ने अब, मैले लाइफमा के गर्ने? जो पनि कन्टेन्ट क्रिएटर, जो पनि मेकअप आर्टिस्ट, जो पनि नेल टेक्निसियन छ, के म यो फिल्डमा अगाडि बढ्न सक्छु? के म सबैभन्दा अगाडि बढेर म राम्रो गर्दै जान सक्छु? के हुन्छ त अब?